बाँदरलाई चाहिँ दाना दिएको बिस्कुट है, सधैँभरि आउँछ नि, घरमा आइपुग्छन्।
ए सधैँ दिनुहुन्छ हो?
हामीले पालेको छ नि, ए 1000 भन्दा बढी छ।
कति बाँदर?
हजुर,
तपाईँको बच्चा बच्चा जस्तै होला है बाँदर त फेरि
मेरो बच्चा बच्ची पनि त्यस्तै हो, बाँदर जस्तै छन्।
जस्तै होला कि बाँदर भने तपाईँको चाहिँ बाँदरलाई आफ्नो सन्तान जस्तो लाग्छ
मेरो सन्तान त हो नि ती।
है?
अब के भयो भने त वरिपरि आउँछन्, आफूले खाएको भात त खोजिदिन्छ। के भयो भने मलाई इन्टरभ्यू लिया हो, मलाई थाहा छ।
हो हो, तपाईँको मैले इन्टरभ्यू लिएको नि, तपाईँलाई इन्टरभ्यू दिन आउँछ?
खै के आउनु?
ल मैले जे जे कुरा सोध्छु त्यति कुराहरू भन्नु ल।
हजुर, हस्,
तपाईँलाई मलाई यसो अलिक कुरा गर्नु बात गर्नुभयो नि, अनि तपाईँ मलाई एकदमै राम्रो लाग्यो तपाईँको बोल्ने अलिकति फ्रेङ्कली खालको
हजुर हजुर। अब बोल्न पऱ्यो नि त, सबै इष्टमित्र आउँछन्, आफ्ना गाउँघरको छिमेकीहरू आउँछन्, त्यहाँलाई टर्रो भएर चाहिँ खेद्न थाल्यो भने त्यहाँनिर मलाई हेर्छ भोलि, कसैले पनि हेर्दैन,
जिन्दगी नै बोलेर गयो नि त।
बोलेर जान्छ।
ठिक हो।
खाना दिएर आफ्नो हुने, कसैले दियो भने आफ्नो हुने होइन, त्यो सबै आफ्नो समान गऱ्यो भने त्यो मान्छेहरू सबै आफ्नो हुन्छ।
तर हाम्रो समाजमा त खाना दिएपछि मात्रै आफ्नो हुने छ नि त फेरि समाज है।
सब त्यो छ ठाउँ ठाउँमा।
बाँदरले त हजुर
अब बाँदरलाई म अहिले बोलाइदिउँला, पिरो नमान्नुहोस्, कतिवटा आउँछन् खान पाएपछि।
हो यहीँ आउँछ,
यहाँ मान्छे दुई चारजना देखेन भने आउँछ,
तपाईँको नजिक नजिक आउँछन् पुरै
आउँछन्, घुम्छन्, हातमै समाउन आउँछ।
हो? कस्तो राम्रो त। अनि हजुर 70 वर्ष हुनुभयो, छोराछोरी कति छन् आमा?
हजुर, मेरा छोरा अब बाबु पनि छोरै हो, उहाँ पनि छोरा, उहाँ पनि झन् छोरा पुरा तिनवटा।
हजुर आफ्नो छोरा आफ्नो तिनवटा।
हजुर,
अहिले छोराहरू साथमा छन् कि छैनन्?
एउटा छ तल घरमा छ, एउटा कुवेततिर गएको अहिले 6-7 वर्ष भयो, उतै बेपत्ता छ।
ए अँ,
एउटा दसैँ पहिला निस्केको कहाँ पुग्यो थाहा छैन।
भनेपछि तपाईँ र बुवा चाहिँ अलग्गै हुनुहुन्छ?
हजुर, हामी अलग्गै छौँ। साउनको 23 गते बाह्र हो कि कति गते हो हामी यहाँ।
अनि तिन भाइ छोरा पाएर कसरी अलग हुनुहुन्छ आमा? हजुर
अब यतै मन्दिरतिर सेवा गरेर बस्ने भनेर, अब बाँदरहरूको सेवा गर्ने, अब आउने जानेलाई चिया खुवाउने, यसो पानी सानी दिने, त्यही सेवा गरौँला भनेर एउटा गुफा बनाएर बसेँ। अब त्यहाँभन्दा के गर्ने त? अब हजुरलाई चिया खानु मन लाग्यो भने आमा भन्यो भने बनाएर दिन्छु हो, अर्को आएर खानु पऱ्यो भने उसलाई दिन्छु।
हो
अब मन्दिरसम्म चिया पकाएर पुर्याउनु गएन त मलाई खानु मन लागेपछि सबैलाई खानु मन लागेको हुन्छ नि त।
हो नि
हो, म त्यही भन्दैछु कुरा। उता ऊ सबैभन्दा माइलो साइलो छोरो उहाँ हो मेरो, हो, छोरोभन्दा बढी गरेको छ,
हो। के गर्नुभएको छ?
गर्नुभएको छ नि। पैसा चाहियो भने माया भने 2-4 हजार पनि दिएको छ। अब ग्यास छैन भने फाउना ग्यास किनेर ल्याउनु भयो, गरिदिएको छ मलाई। छोराले भन्दा बढी गरेको छ। मान्छे चिन्न पऱ्यो नि।
आफ्नो छोराहरू चाहिँ किन टाढा टाढा राख्नुभयो हजुरले?
अब सबै अब बुहारीका धनी भए, छोराका धनी भए त टाढा भइहाल्छ नि। हामी पनि अब छोराको बाट टाढा भएर बसेका छौँ बुढाबुढी, यही त हो नि।
अनि यसै गरी छोराहरूलाई टाढा बनाउनुको लागि नै छोराहरू अनि यत्रो हुर्काउने बढाउने गर्नुभएको?
अब त्यो त सबैको संसारैबाट त्यही भएर आएको छ।
त्यसो होइन नि आमा, छोराछोरी त बुढेसकालको सहारा होइन र?
त्यो साह्रो हो, मर्ने बेला काम लाग्छन् जे भए पनि। ऐपछि काम नदिए पनि मर्ने बेला काम लाग्छन्।
अहिले गर्न सक्छु भन्ने छ अहिले पनि तपाईँलाई?
हिक्मत छ।
70 वर्ष हुनुभयो, बुवा कति वर्ष हुनुभयो
ए खोइ अब बुढो त मभन्दा कति 17-18 वर्ष जेठो
तपाईँभन्दा?
मभन्दा।
हजुर आमा, हजुरको नाम चाहिँ के भन्नुभयो?
गङ्गा बर्तौला।
गङ्गा बर्तौला।
हजुर,
अनि बुवा?
बुवा हिराबहादुर बर्तौला।
हिराबहादुर बर्तौला।
हजुर, अब उहाँको पुरा नारायणको नाम त मलाई थाहा छैन, अब यहाँ सबैले बोलाउने चाहिँ त्यही हो।
ए अघि आउनुभएको उहाँ नै हो? ए अनि आमा तपाईँ त अलिकति हिम्मत छ भनेर भन्नुभयो होइन?
हजुर
मैले हिम्मत पनि देखेँ,
हजुर,
तर नि तपाईँको त मैले दुःख पनि देखिरहेको छु नि आमा।
दुःख त गर्नुपर्छ।
अब जे लेखेर पठाएको थियो पहिला पहिला भगवान्ले जे लेखेर पठाएको थियो त्यही गर्नुपर्छ।
यो उमेरमा त यस्तो कि यो उमेरमा त छोरा नातिको सहारामा बस्नुपर्ने होइन?
अब बस्न पर्ने त हो, बाध्यता हुन पर्दो रहेछ केही कारणमा, र केही बाध्यता भएपछि यता बसियो।
अनि
एक गोठ बनाएर चाहिँ एउटा च्याट्टा ज्वाइँले बनाइदिनु भयो,
तपाईँलाई कहिले यस्तो लागेन कि बुहारीले चट्ट तपाईँको सिरानमा चिया ल्याइदिने, बिहान उठ्ने बित्तिकै आमा भन्ने, आमा भात पाके आउनुहोस् खाना भनेर बुहारीले बोलाउने, सुन न, बुहारीले बोलाउने हरेक दिन, अनि तपाईँ चाहिँ आराम गरेर बस्ने, त्यस्तो तपाईँको चाहिँ मनमा कहिले पनि आएको छ कि छैन?
अब बोलाउँछन् त्यो पनि। हजुर हजुर, मलाई त्यो आराम गर्ने दिन आएन। म त बाख्रा चराउनु पाएँ, म जङ्गल सबै घुम्छु, तरकारी सरकारी टिपेर जङ्गलबाट ल्याएर पाएँ भने पकाएर आफै खाने हो।
हो? कति फुर्तिलो हजुर त।
अब फुर्तिलो हुनपर्छ,
70 वर्षमा त हामी त अब तपाईँको उमेरसम्म पुग्दाखेरि त नि हिँड्नै सक्दैन जस्तो लाग्छ।
ए जति सकिन्छ, आफूले हिक्मत हार्नु हुँदैन, हिक्मत हार्नु हुँदैन, जति हिँड्न सकिन्छ सकिन्छ।
वृद्ध भत्ता पाउनु भएको छैन?
पाइसक्यो, पाएँ, दुईचोटि खाइसकियो,
पाउनुभयो दुईचोटि? अहिले बन्द छ नि, बन्दको बेलामा पाउनु भयो नि तपाईँले?
अहिले पाएको छैन।
कति भयो नभन्नु?
हामीले चैतमा ल्याएको,
चैतबाट त पाउनु भएको छैन भनेको वैशाखमा चाहिँ अब
चैत, अब वैशाखमा पाउँदैन, अब भदौमा।
भदौमा हो। केमा खर्च हुन्छ आमा त्यो पैसा
त्यो पैसा चामल किन्नु पर्यो, दाल किन्नु पर्यो, तेल मसला चाहियो, धुप बत्ती अब सबै मन्दिरतिर गर्नु पर्यो।
मन्दिरमा? अनि तपाईँ पूजाआजा गर्नुहुन्छ होइन, अनि मन्दिरमा पूजाआजा गरे बापत तपाईँहरूको पारिश्रमिक छ कि छैन पैसा महिना महिनामा त्यहीँबाट पाउने?
हजुर, ए यसो पिकनिक आउनेहरूले दिने हो, दुई चार पैसा त्यही हो। ए पिकनिक आउनेहरूले दिन्छन्,
अहिले झन् यो पिकनिकको सिजन हुने कुरै भएन है, बन्दले गर्दाखेरि
छैन अहिले वर्ष त भएन। जे हो नि पिकनिकहरू आउँदा पिकनिकमा दिन्छन्, कसैले लौ बुढाबुढी भन्छन् 1000-1500 दिन्छन्, कसैले छैन भन्छन्। अब तिनीहरूलाई माग्नु भएन नि त, नहुनेलाई त ले भनेर निचार्नु भएन, छैन होला दिएन।
भएन। हो
जसको भित्र दया भयो भने त्यसले 200-400 त यसै दिन्छ, दया नै छैन त्यसलाई भने कहाँ दिन्छ?
हो,
सबैको दया हुनु पर्यो, भित्र आत्मामा दया छ भने त्यसले दिन्छ, दया छैन भने दिँदैन।
ठिक हो। अनि बुवा के गर्नुहुन्थ्यो पहिला अलि उमेरमा?
पहिला चिनी मिलमा गाडी चलाउनु, ट्याटो चलाउनु।
हो, त्यति बेला पैसा पैसा हुन्थ्यो होला है।
हजुर, त्यतिखेर 70 रुपियाँ थियो तलब महिनाभरिको, 70 रुपियाँ।
त्यो पैसा त छोराछोरी हुर्काउन पनि सक्यो होला।
ए त्यो पैसा त कता गयो कता गयो नि।
चिनी मिलमा जागिर खाएर बुवाले के गर्नुभयो?
172 रुपियाँ थियो पाए चिनी मिलमा गएपछि जम्मा महिनामा।
हो, चिनी मिलको जागिरले के के कुरा जोड्नुभयो तपाईँहरूले?
केही जोडिएन, एक कट्ठा जग्गा त जोड्न सकिएन, अब के जोड्ने? त्यही तिनवटा छोरा जोडियो, एउटा छोरी जोडियो, यो त सबै इष्टमित्र गाउँभरि दुनियाँ जोडियो, यति हो, अरू केही छैन।
दुईवटा छोरी पनि छन्?
एउटा हजुर
एउटा छोरी छ। ए,
सम्पत्ति जोडेको तिनवटा छोरा, एउटा छोरी, एउटा ज्वाइँ, नाति नातिना भए 8-9वटा, त्यति हो, अरू छैन।
तर सम्पत्ति त फेरि तपाईँसँग छैन त अहिले, ती सम्पत्ति पनि।
सम्पत्ति त अब मन छ हाम्रो, सम्पत्ति नभए पनि अब त्यति हो, अरू के हुन्छ।
सम्पत्ति जोडे पनि ती सम्पत्ति साथमा नहुँदाखेरि कस्तो हुँदो रहेछ? कहिलेकाहीँ तपाईँहरू दुःख बिराम पर्दाखेरि, अलि अप्ठ्यारो पर्दाखेरि चाहिँ कसले हेर्छ?
अब कसले हेर्ने? महिनामा 4,000को 5,000को दबाई खानुपर्छ बुढाबुढीलाई अहिले पनि।
अहिले पनि?
अब कसले हेर्छ भने अब 24,000 ल्याइयो भत्ता उठाएर, 13,000 लगाएर दबाईको पैसा तिर्यो, उता 5-6 हजार चामलको पैसा तिर्यो, रासनको पैसा तिर्यो, त्यो छैन
अहिले छैन।
छैन, अब छैन। दिन्छन्, पत्याउँछन्, साहुहरूले पत्याउँछन्, यहाँदेखि सिमरासम्मका साहुले पत्याउँछन्, खानाले मरिँदैन। अब के भन्नुहुन्छ अरू? सोध्नु छ हजुरलाई? केही सोध्नु छ भने भन्नुहोस्।
तपाईँलाई के भन्नु मन लाग्छ?
हजुर, अब भन्नु मन लागेर चाहिँ अब पाइँदैन होला।
पाइन्छ भनौँ न।
अब अर्थ त केही चाहिन्थेन, अब दबाई खर्च चाहिँ कतैबाट कसैले उपलब्ध गर्दै राम्रो हुन्थ्यो, यति भए पुग्थ्यो, अरू केही पनि चाहिँदैन। दबाई खर्च चाहिँ यसो गाह्रो हुँदा आएपछि त चाहिँदैन, त्यति हो, हामीलाई अरू केही चाहिँदैन।
के भएको छ हजुरलाई चाहिँ बिरामी?
मेरो मुटुको व्यथा छ,
मुटुको व्यथा
हट प्रेसर तिनवटा दबाई खानुपर्छ।
सबै छ।
बुढालाई 2100 लाग्छ, मलाई 850 लाग्छ। यति हो दबाई महिनाको, धेरै लाग्दैन। अर्थ त के चाहिँ अब भनौँ न, मैले सम्पत्ति चाहियो राज्य चाहियो भनेर पाउने होइन।
तपाईँले के के पाल्नु भएको छ त बाँदर बाहेक अरू?
बाँदर बाहेक मैले सबै पालेको छु नि, जङ्गलका बोट बिरुवा रुखपात सबै पालेको छु। अरू के पाल्नु? खेती छैन, खेती गर्न अर्थ के पाल्ने?
कुखुरा बाख्रा छन् भन्न खोजेँ मैले।
छैन, एउटा बोका छ, एउटा बोको छ,
जस्तो तपाईँको जङ्गल नजिकै रहेछ नि त, जङ्गल नजिक रहेछ अनि।
एउटा बोका छ ऊ आउँछ, त्यही पनि चोरी लाने हो।
ए
दसैँमा आएर खाउँला प्रसादी।
हो,
मेरो छोरा आइपुग्यो भने म चोरी लान्छु, कान्छु।
छोरा कुन छोरा, कहाँबाट?
खोइ कुलबेरतिर छ भन्छन्, अब के छ।
सम्पर्क छैन? बिहे गरेर गएका कि नगरिकन गएको थियो?
हो यहीँ आएको थियो त बुहारीहरू, बुहारी नाति नातिना तिनवटा छन्। उसको एउटा छोरो छ, दुईवटा छोरी छन्।
अहिले तपाईँ यति धेरै टाठो हुनुहुन्छ अहिले त यो 70 वर्षको उमेरमा, झन् पहिला त झन् कति टाठो हुन्थ्यो होला तपाईँ?
पहिला त अब ढुङ्गा इँटा बालुवा पनि बोकियो बोकियो, काम गरियो, खाइयो।
अँ
अब बुढोको काम त्यही हो, 7 रुपियाँ 8 रुपियाँ तलब पाउँथ्यो दिन महिनाभरिको। इँटा पनि बोक्यो, ढुङ्गा नि बालु पनि बोक्यो। एउटा बोरा बालुवा खोलाबाट ल्याउँदा 25 पैसा दिन्थ्यो, त्यो पनि गरियो।
अँ खोलाबाट ल्याउँदाखेरि एक बोरा
दुःख काटेर आज आएर अलिअलि यो भनौँ बुढोले यताउति गर्दा अलिक सुख भएको,
ए अहिले सुक्खा छ?
एकदम सुख छ मलाई। अब डोको बोक्नु परेन, घाँस काट्न जानु परेन, यताउति मन्दिर घुम्यो, यसो फुलपाती चढायो, पानी पखाल्यो, पकायो, खायो, आनन्द छ। सम्पत्ति भयो भने मर्यादिन लाने होइन,
सही हो,
मर्यादिन धार लाएर जाँदैन। मान्छे मऱ्यो भने यिनै आउँछन्, उठाउँछन्, लाट दुधेर फालिहाल्छन्। कसले चाहिँ छोड्छ र लाटलाई?
छोड्दैन छोड्दैन।
सम्पत्तिले के गर्छ? हजुर भनौँ न, आज मलाई यति सोध्नुभयो, अब हजुरसित सम्पत्ति छ, मसित छैन, ल हजुर मलाई चाहिँ यति तपाईँको एक बिघा जग्गा चाहियो भनेर दिनु सक्नुहुन्छ?
हो
दिनुहुन्न नि।
हो
अब ल बुढी त दुई चार पैसा ला भनेर दिनु सक्नुहुन्छ, तर सम्पत्ति कसैले पनि दिँदैन।
हो।
मैले दुःख देखाएर गाउँमा गएर दुःख देखाएर चाहिँ ओहो यो बुढीले दुःख पाएँ भनेर कसैले पनि भन्दैन। यो बुढी पहिला जस्तो थियो त्यस्तै थियो भन्छन्, त्यही राम्रो, यति हो।
अनि तपाईँको र बुवाको त कहिले भनाउनु पर्छ होला है?
त्यो त परिहाल्छ नि, त्यो सबैको पर्छ, मेरो मात्रै होइन।
के नियममा पर्छ अलि बेसी?
हजुर ए बुढोलाई धुलो नबढाएर भन्छु, खोकी लाग्यो भन्छन्, अब तैँले भने मान्छु भन्छन्, त्यतिमा हो, अरू केही पनि पर्दैन।
के नियममा पर्छ? अँ कुटाकुट त हुन्न नि आमा?
त्यही हो हाम्रो, अरू केही छैन। ए फाइट पऱ्यो भने मै जित्दिन्छु, अब के गर्नु, त्यही सोधेँ होइन र मलाई यहाँ
त तपाईँ त्यति बलियो हो आमा?
त्यही सोधे हो। अब अर्थ त बोल्न जान्दिनँ म, भएन अब पुगेन, पुग्यो होला नि।
मलाई पुगेको छैन तपाईँसँग बसेर गफ गर्नुलाई, मलाई अझै गफ गर्न मन लाग्छ।
के चिया नपुगे भए बनाएर ल्याइदिन्छु।
चिया परेन कि अब चिया मिठो चिया पनि खुवाउनु भयो तपाईँले होइन?
ए।
तपाईँले ल।
Press the bell icon on the YouTube app and never miss another update.